Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
अब म यहाँनिर तपाईँहरूको माझमा चाहिँ यो मोरन्जी जुसको चाहिँ टेस्ट तपाईँहरूको माझमा राख्दै म अगाडि बढ्नेछु। यहाँहरू सम्पूर्णले चाहिँ पेन, डायरी, त्यसपछि तपाईँहरूको चाहिँ त्यहाँको इन्भाइरोमेन्ट अनुसारको तपाईँहरूको चाहिँ भिडियो ओपन गर्नुभयो भने पक्कै पनि राम्रो हुन्छ। तसर्थ मैले तपाईँलाई यो किन भन्दैछु भनेदेखि हामी संसारको उत्कृष्ट डाइरेक्ट सेलिङमा छौँ, जुन डाइरेक्ट सेलिङको माध्यमबाट हामीले चारवटा चिज प्राप्त गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको बिजनेस पार्टनरले, तपाईँको आफन्तजनहरूले, तपाईँको जति पनि तपाईँको चाहिँ डिस्ट्रिब्युटर साथीहरूले मेरो लिडरको एक्टिभिटिज हेरेर मैले पनि यसरी नै रिएक्सन गर्नुपर्छ भन्ने म्यासेज जान जरुरी छ। त्यस कारणले भिडियो ओपन गर्न जरुरी छ। यदि तपाईँहरू चाहिँ हाई हाई गर्दै सुन्नु भएको छ भने तपाईँको बिजनेस पार्टनरहरू पनि हाई हाई हुनेछन्। तपाईँको एक्टिभिटी जस्तो छ तपाईँको बिजनेस पार्टनर सेम त्यस्तै हुनेछ। अब मेरो बिजनेस पार्टनरहरूले मैले मोरन्जी जुस बोतलको बोतल खाएको देखेर उहाँहरूले पनि खानुहुन्छ, प्रयास गर्नुहुन्छ क्या। हेर्नुहोस् है, यो बोतल फोड्दैछु। यहाँहरू सम्पूर्णले चाहिँ सबैजनालाई म एकदमै चेस गर्न चाहन्छु। लगभग हामी 10 जनाले मात्र भिडियो ओपन गरेका छौँ, 11 जनाले ओपन गर्नुभएको छ। हाम्रो MBSL sir सुतिरहनु भएको छ, कृपया तपाईँ एकैछिन उठिदिनु भयो भने तपाईँको बिजनेस पार्टनरले तपाईँलाई हेरिराख्नेछ है। तपाईँ सुत्यो भने तपाईँको बिजनेस पार्टनर पनि सुत्नेछ है। ओके, सम्पूर्णलाई फेरि पनि एकपटक म प्रमोद तमाङको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन। हेर्नुहोस् त, मोरन्जी जुस पिउने बित्तिकै मेरो बोल्ने भोइस नै अर्कै आएको छ। डिएक्सन एमेजिङ छ या छैन त यहीँबाट थाहा पाउनुहुन्छ। यो मैले बनावटी गरेर बोलेको होइन, यो एकदमै यथार्थ कुरा हो है। र आज जतिजना हाम्रो तारा सरको जुम मिटिङ अन्तर्गतमा उपस्थित हुनुभएको छ, सर, मिस, म्याडमहरू, यहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै सफलताको शुभकामना र सँगसँगै धेरैभन्दा धेरै तपाईँको अनुशासनको विकास होस् यसको पनि शुभकामना र सँगसँगै आगामी दिनहरूमा तपाईँहरूले डिएक्सनको माध्यमबाट समृद्धि, खुसी, स्वतन्त्र यो चिज पनि प्राप्त गरियोस्, यो पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र सँगसँगै तपाईँहरूको अनुशासनको जति तपाईँले डेभलप गर्नुहुन्छ, विकास गर्नुहुन्छ, त्यति नै तपाईँको बिजनेसको पनि विकास हुँदै जानेछ। तसर्थ तपाईँको अनुशासनलाई तपाईँले विकास गर्नको लागि जति ढिलासुस्ती गर्नुहुन्छ, त्यसरी नै तपाईँको व्यवसाय पनि ढिलासुस्त तरिकाले अगाडि बढिन्छ। र कतिपय साथीहरूको मैले यो पछिल्लो पटक म जुम मिटिङभन्दा बाहिर बसिसकेपछि सबैजनालाई मैले निहाल्ने हेर्ने प्रयास गर्दाखेरि यो मिटिङमा पनि म अलग नामबाट हरेक दिन म जोडिने गर्छु। प्रत्येक मिटिङमा म अलग अलग नामबाट जोडिने गर्छु र सबैजनालाई मैले के भन्न चाहन्छु भने हामी डिएक्सनको माध्यमबाट स्वास्थ्य, समृद्धि, खुसी, स्वतन्त्र हुने भनेर आउँछौँ, तर हामीले चाहिँ एक्टिभिटिज कसरी देखाइरहेको छौँ यो चिजले निर्धारित गर्छ कि यो चारवटा चिज तपाईँले प्राप्त गरिन्छ या गरिँदैन भन्ने कुरामा। यदि हामी एकचोटि एनालाइसिस गरौँ त हामी मलेसियामा जतिजना हुनुहुन्छ 1500 देखि 2500 रिङ्गेट कमाउनको लागि तपाईँ 12 घन्टासम्म एउटै पोस्टमा उभिएर तपाईँ मेहनत गर्नुहुन्छ भने तपाईँको पुस्तौँ जीवन परिवर्तन गर्नको लागि र गराउनको लागि डिएक्सन गर्दैछौँ भने हामीले एक घन्टा पनि हामीले त्यो पोस्टमा उभिएको जसरी मेहनत गरेको छौँ त? पक्कै पनि छैन। हामी पुस्तौँ पुस्तासम्म जीवन परिवर्तन गर्नको लागि डिएक्सन गर्दैछौँ। हामी जम्मा जम्मी आधा घन्टा पनि हामी आफ्नो अनुशासनलाई विकास गरेर यस्तो खालको जुम अथवा फिजिकल सेमिनारहरूमा प्रस्तुत भएको छौँ त? पक्कै पनि छैन। यदि छैन भनेदेखि यो चारवटा नारालाई लिनु बेकार हुनेछ। स्वास्थ्य, समृद्धि, स्वतन्त्रता, खुसी, यो चारवटा चिज तपाईँ र मैले मात्रै प्राप्त गर्ने होइन, तपाईँ र मेरो आउने नेक्स्ट जेनेरेसनको लागि पनि हस्तान्तरण हुन्छ।
जुन हस्तान्तरण गर्नको लागि मैले भने नि अघि नै, हामी संसारको कुनै पनि कुनामा, नेपालमा होस्, विदेशमा होस्, कुनै पनि ठाउँमा होस्, एक महिनाको सेलरी लिनको लागि 8 घन्टादेखि 15 घन्टासम्म एउटा पोस्टमा उभिएर बस्छौँ। गाडी चलाउने हाम्रो चाहिँ ड्राइभिङ साथीहरूले, ड्राइभिङ गर्नुहुने साथीहरूले आफ्नो डेस्टिनेसनसम्म नपुगेसम्म निन्द्रा लागे पनि पानी पी पी गरेर गल्फ कन्ट्रीमा ड्राइभिङ गरेको मैले देखेको छु। अहिले यहाँनिर हाम्रो चाहिँ एकजना सर बसिरहनु भएको छ, हाम्रो चाहिँ राई सर, जो युनिफर्ममै हुनुहुन्छ, जो चाहिँ तपाईँको एक महिनाको सेलरी लिनको लागि जुन किसिमले उहाँले चाहिँ त्यहाँको चाहिँ सिसी क्यामेरालाई ध्यान दिएर, बोसलाई ध्यान दिएर, मलाई गाली गर्छ होला, महिना मरेपछि मेरो सेलरी काट्छ होला भनेर मेहनत गर्दा गर्दै पनि जुम मिटिङमा हेर्नुहोस् त उहाँ स्ट्यान्ड बाई बस्नु भएको छ। हाम्रो तारा सर भयो, हाम्रो राजकुमार सर भयो, यहाँ जतिजना हुनुहुन्छ नि, हो यो अनुशासनलाई विकास गर्न जरुरी छ। अनि मात्रै हामीले डिएक्सनको चारवटा जुन नारा छ, स्वास्थ्य, समृद्धि, स्वतन्त्र, खुसी भन्ने चिज अनि मात्रै प्राप्त गर्न सकिन्छ। र त्यो प्राप्त गर्नको लागि तपाईँ हामीमा हुनुपर्ने मेहनत तपाईँ हामीले चाहिँ ढिला सुस्ती गरेको कारणले गर्दाखेरि मेरो टिम छैन, मेरो बिजनेस छैन, मेरो अघिल्लो महिना 10,000 बोनस कमिसन आएको थियो, यो महिना मेरो 8,000 मात्रै आयो। यी यस्ता खालका कुराहरू भएको भनेको नै तपाईँ हाम्रो यो खालको अनुशासनलाई विकास गर्न सकिँदैन भने तपाईँ हाम्रो इन्कमको पनि विकास गर्न हामी फिटिक्कै सक्दैनौँ। एकदमै that's a true कुरा है। यो मैले तपाईँहरूलाई किन भन्दैछु भनेदेखि विगत धेरै लामो समयदेखि मैले त एक वर्ष मात्रै सञ्चालन गरेँ जुम मिटिङ, तर तारा सरले लगभग लगभग 2 वर्ष हुन लागिसक्यो तारा सरले जुम मिटिङ सञ्चालन गरेको, मलाई थाहा छ राम्रोसँग। र तारा सरले मैले एकदमै स्यालुट पनि गर्न चाहन्छु कि जुम मिटिङको माध्यमबाट कसरी चाहिँ आफू प्रस्तुति हुने र आफ्नो टपिकभित्र कसरी बोल्नुपर्छ भन्ने कुराको विकास पनि मलाई तारा सरको जुम मिटिङबाट नै मैले सिकेको हो। किनभने तारा सरको युट्युब च्यानलभित्र गएर हेर्नुहुन्छ भने सुरु सुरुमा मैले सेयरिङ गरेको मेरो भोइसहरू भयो, त्यसपछिको मैले चाहिँ भनौँ आफ्नै भोइसलाई मैले चाहिँ कसरी चाहिँ मिन गरेर कसरी चाहिँ त्यसलाई अझै पनि राम्रो बनाउनुपर्छ भनेर बोलेको रहेछ, तपाईँले त्यसमा जज गर्न सक्नुहुनेछ। भनेदेखि यही कुरालाई हामीले विकास गर्दै जाँदाखेरि, गराउँदै जाँदाखेरि आज म डिएक्सनको माध्यमबाट म स्वतन्त्र भएको छु। तपाईँहरूले मैले यो जुम मिटिङको माध्यमबाट मात्र बोलेको छैन। आज मसँग टिम छ, आज मसँग प्रत्येक महिना कुनै पनि नहिचकिचाइकन प्रत्येक महिना मेरो एकाउन्टमा कमिसन हाल्ने म कम्पनीभित्रमा छु, जुन कम्पनी डिएक्सन प्रत्येक महिना मैले चाहेको जति इन्कम गर्न सक्ने प्लेटफर्ममा छु। र प्रत्येक महिना मैले यसरी इन्कमलाई ग्रोथ गर्नको लागि मैले अनुशासनको डेभलप गरेको छु। र यो डेभलप, यो अनुशासन तपाईँहरूले पनि बनाउनुहोस्, तपाईँले पनि टिमलाई बुक गराउनुहोस्, तपाईँको एक्टिभिटिज हेरेर तपाईँको टिमले तपाईँलाई फलोअप गर्नेछ। यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनासँग दशमलव जोडेर नमन गर्न चाहन्छु। कृपया तपाईँको आफ्नो अनुशासनलाई प्रस्तुति गर्नुहोस्, राम्रोसँग देखाउनुहोस् तपाईँको आफ्नो एक्टिभिटिजलाई, ताकि तपाईँको टिमले हेरेर वाह वाह गरोस्, गजब छ मेरो लिडर भन्नुहोस्। तपाईँको एक्टिभिटिज देखेर तपाईँको टिमले तपाईँलाई बिजी बनायोस्। जति तपाईँ बिजी हुनुहुनेछ नि त्यति नै तपाईँको इन्कम ग्रोथ हुनेछ। भन्दै आजको टपिक तपाईँ के गर्न सक्नुहुन्न, टपिक यही विषयवस्तुमा हुनेछ। हाम्रो बलबहादुर सर मुसुक्क हाँसेर बस्नु भएको छ, तपाईँ के गर्न सक्नुहुन्न, तपाईँको लागि यो टपिक। हाम्रो ESC उत्तम तमाङ सर बसिरहनु भएको छ, तपाईँको लागि पनि तपाईँ के गर्न सक्नुहुन्न। त्यसै गरेर मचिन्द्र राईजी हुनुहुन्छ, तपाईँ के गर्न सक्नुहुन्न। त्यस्तै गरेर तारा खत्री म्याम हुनुहुन्छ, तपाईँ के गर्न सक्नुहुन्न। त्यस्तै गरेर कमल बहादुर तमाङ, तपाईँ के गर्न सक्नुहुन्न। यही टपिकमा म तपाईँहरू माझमा बोल्ने प्रयास गर्नेछु, सर्टकटमा बोल्नेछु र मिठो बोल्नेछु, दमदार बोल्ने तरिका दमदार हुने गरेर बोल्ने प्रयास गर्नेछु र बोल्ने प्रयास गर्नेछु। तर दमदार त हुन्छ कि हुँदैन त्यो त तपाईँले सुनिसकेपछि मलाई फिडब्याक दिने नै हुनेछ। र म पनि त्यो किसिमको एकदमै प्रोफेसनल ट्रेनर पनि होइन, प्रोफेसनल म त्यो किसिमको चाहिँ ठुलो लिडर पनि होइन, म सिक्दैछु। यो मैले अहिले तपाईँहरूको माझमा यो टपिकमा बोल्नु भनेको मैले सिक्नु हो। र तपाईँहरूले मैले यो आज यो टपिकमा किन बोल्न चाहेको हो भने कहिले पनि कहीँ पनि कसैसँग पनि कुनै पनि व्यक्तिहरूको सामु तपाईँले कहिले पनि कमजोर नसम्झिनु होला।
तपाई जतिको शक्तिशाली, तपाई जतिको पावरफुल, तपाई जतिको साहसिक मान्छे अरू हुन सक्दैन। हाम्रो तारा सर जस्तो म हुन सक्दैन। हाम्रो थापा म्याडम हुनुहुन्छ, थापा म्याडम जस्तो म बन्न सक्दैन। जुन हाम्रो चाहिँ जतिजना तपाईँहरू हुनुहुन्छ, तपाईँहरू जस्तो म बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि चाहे यो देशको प्राइम मिनिस्टर किन नहोस्, चाहे यो देशको एउटा लेबर काम गर्ने मान्छे किन नहोस्, कहिले पनि आफूले आफूलाई अरूसँग कम्पेयर नगर्नुहोस्। कि तपाईँले जहिलेसुकै यो कुरालाई तपाईँको मनभित्र राख्नुहोस् कि तपाईँले के गर्न सक्नुहुन्न, मतलब मैले के गर्न सक्दिनँ र। यो संसारमा कुनै पनि त्यस्तो चिज छैन जुन चिज मैले गर्न नसकियोस्। म सक्दिनँ त एउटै चिज हो, त्यो भनेको हस्पिटलको अपरेसन थिएटरमा गएर म कोही कसैको अपरेसन गर्न सक्दिनँ, मात्रै त्यो गर्न सक्दिनँ, अरू बाँकी सबै गर्न सकिन्छ। यो मेरो कन्फिडेन्ट हो, यो मेरो विश्वास हो, किनभने हामीले चाह्यो भने हरेक चिज गर्न सकिन्छ। तर यति मात्रै हामीले ख्याल राखौँ, एउटा हस्पिटलको अपरेसन थिएटरभित्र गएर हामीले अपरेसन मात्रै गर्न सकिँदैन, अरू बाँकी सबै हामीले गर्न सकिन्छ। यो कुरा तपाईँ हामीले बुझिराख्नुहोस्, बुझ्न जरुरी छ, यो यथार्थ कुरा हो। र यस कारणले गर्दाखेरि यो चिज सबै गर्नको लागि सबैभन्दा पहिला तपाईँ हामीमा हुनुपर्ने कुरा के हो त? अनुशासन हुन जरुरी छ। हामीले सुन्न सक्ने क्षमतालाई विकास गर्न जरुरी छ र सुनिसकेको कुरा हामीले राम्रो चिज के हो, नराम्रो चिज के हो, त्यसलाई छुट्याउन सक्ने क्षमतालाई पनि विकास गर्न जरुरी छ। र यस कारणले गर्दाखेरि आजको टपिक तपाईँ के गर्न सक्नुहुन्न भन्ने टपिकमा प्रवेश गर्नुभन्दा अगाडि म आज यो स्टेजसम्म आउनलाई जो जसले मलाई सपोर्ट गर्नुभएको छ, म उहाँहरूको वान बाई वान नाम लिन गइरहेको छु। मलाई आज डिएक्सनको संसारकै सर्वोत्कृष्ट डिएक्सन प्लेटफर्ममा ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने मेरो आदरणीय ग्रेट लिडर श्री दीर्घलाल दोङ सर, त्यस्तै गरेर दीर्घ दोङ सर, त्यस्तै गरेर रामकृष्ण आहिर सर र त्यस्तै गरेर जीवन कौच थापा सरलाई यस घडीमा म सम्झन चाहे, उहाँहरूप्रति पनि समर्पण हुन चाहे। र त्यस्तै गरेर मलाई आज आफ्नो व्यक्तित्व विकास गर्नको लागि, म आफ्नो क्षमतालाई अझै पनि विकास गर्नको लागि जुन मैले चाहिँ बुकहरू चाहिँ अध्ययन गर्नुपर्छ भन्ने किसिमको एउटा छुट्टै किसिमको मलाई ऊर्जा र हौसला दिनुहुने मेरो आदरणीय गुरु श्री एम पृथक खनाल सरलाई पनि यसै घडीमा सम्झिन चाहे, समर्पण गर्न चाहे। त्यस्तै गरेर मलाई आज डिएक्सनको व्यवसायमा संसारको सर्वोत्कृष्ट बिजनेस डिएक्सन हो प्रमोद भनेर मलाई व्यावसायिक तरिकाले व्यावसायिक ट्रेनिङ दिनुहुने र मेरो व्यावसायिक गुरु हुनुहुन्छ मिडल इस्टको पहिलो क्राउन डायमन्ड नेपाली श्री भानुभक्त धमला सरलाई पनि यसै घडीमा मैले सम्झिन चाहेँ। र अब म आफ्नो टपिकतिर प्रवेश गर्न चाहेँ। यहाँहरू सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने मैले आजको यस टपिकमा बोलिरहँदाखेरि कहीँ कतै कमी कमजोरी र आजको टपिकलाई मैले न्याय दिन सकिरहेको छैन र टपिकभन्दा बाहिरबाट मैले कुनै पनि त्यस्तो खालको तपाईँले बुझ्न नसकेको शब्द आएको रहेछन् भनेदेखि त्यो शब्दलाई तपाईँले नोट गरेर मलाई क्वेसन गर्नुहोला भनेर पनि तपाईँहरूसँग अनुरोध गर्दै म आजको टपिक तपाईँ के गर्न सक्नुहुन्न भन्ने टपिकमा प्रवेश गर्न चाहेँ र हाम्रो तारा सरलाई पनि अनुमति लिन चाहेँ र हाम्रो तारा सरलाई पनि म आफ्नो व्यक्तिगत तर्फबाट र डिएक्सन इओलको तर्फबाट उहाँलाई ससम्मानका साथमा गुड मर्निङ डिएक्सन भन्दै म अगाडि बढ्न चाहेँ। ओके, यो संसारमा त्यस्तो कुनै पनि चिज छैन जुन हामीले गर्न नसकियोस्। हामी सगरमाथा पनि चढ्न सक्छौँ, हामी पतालभित्र पनि जान सक्छौँ, हामी चन्द्रमामा पनि जान सक्छौँ, हामी डिएक्सनको क्राउन एम्बेसडर पनि बन्न सक्छौँ। यो यथार्थ कुरा हो, हामीले बुझिरहौँ। तर सगरमाथासम्म जानको लागि, सगरमाथाको चुचुरामा पुग्नको लागि हामीले सगरमाथाको उचाइलाई नाप्न जरुरी छ। सगरमाथाको चुचुरामा पुग्नको लागि हामी कतिवटा क्याम्पहरू पार गर्नुपर्छ, यो कुरा हामीले अध्ययन गर्न जरुरी छ। त्यस्तै गरेर हामी डिएक्सनको क्राउन एम्बेसडरसम्म पुग्नको लागि हामीले कतिवटा स्टेपहरू पार गर्नुपर्ने रहेछ, त्यो चिज पनि बुझ्न जरुरी छ। जुन डिएक्सनको सबैभन्दा महत्त्वपूर्ण पोजिसन स्टार डिस्ट्रिब्युटर हो। जो व्यक्ति जिरोबाट स्टार बन्नुहुन्छ त्यो व्यक्तिलाई थाहा हुन्छ कि डिएक्सनको पीडा के हो, डिएक्सनको महत्त्वपूर्ण के रहेछ, त्यही व्यक्तिले बुझ्छ। जो व्यक्तिले डिएक्सनको डी थाहा हुँदैन, तर त्यही व्यक्ति स्टार डिस्ट्रिब्युटर बन्यो, स्टार डिस्ट्रिब्युटर मात्र नभएन रुबी डिस्ट्रिब्युटर बनेछ भने त्यो व्यक्तिलाई डिएक्सन बुझाउन निकै कठिन हुन्छ, कठिन भइरहेको छ। यस कारणले गर्दाखेरि सबैभन्दा पहिला जतिजना आजको यस मिटिङमा स्टार डिस्ट्रिब्युटर साथीहरू उपस्थित हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई म प्रमोद तामाङको तर्फबाट ससम्मानका साथमा यहाँहरूलाई अग्रिम बधाई र यहाँहरू अझै पनि अगाडि बढ्नुहोस् र बढाउनुहोस् भन्ने शुभकामना सहित तपाईँहरूलाई बधाई दिन चाहन्छु। र हामी कुनै पनि नेपालको चाहिँ एकदमै काठमाडौँबाट कुनै पनि सेवा सुविधाभन्दा अलग ठाउँमा जन्मिएर जब हामी काठमाडौँमा आउँछौँ नि, हामी एकदमै अन्यल पर्छ। हामी कुन गल्लीमा जाने, कहाँ गएर बस्ने, कस्तो हुन्छ होला, जुन किसिमको तपाईँ र मेरो मनमा खुल्दुली लाग्छ नि, जुन विकट गाउँका मान्छेहरू काठमाडौँ आउँदाखेरि जुन खालको खुल्दुली लाग्छ नि, हो डिएक्सनमा पनि सुरुवातमा यही नै हुन्छ। जुन डिएक्सनमा सुरुवात गर्दाखेरि कसरी क्राउन एम्बासडर बन्ने होला, कसरी डायमन्ड बन्ने होला, कसरी रुबी डिस्ट्रिब्युटर बन्ने होला, त्यो अन्यलपन हुन्छ। र त्यो अन्यलपन मतलब जुन विकट गाउँबाट काठमाडौँदेखि एकदमै त्यो सेवा सुविधाभन्दा बाहिरबाट आउने ती पाहुनालाई, ती व्यक्तिलाई काठमाडौँको बारेमा राम्रोसँग थाहा हुने व्यक्तिले जबसम्म गाइड गर्दैन तबसम्म ऊ काठमाडौँमा बस्न सक्दैन, अर्थात् नयाँ सहरमा गएर बस्न सक्दैन। यो कुरा सर्वविदितै छ सबैजनालाई। त्यस्तै गरेर तपाईँ र मैले डिएक्सनको प्लेटफर्ममा पनि कुनै पनि नयाँ साथीलाई ल्याउनुभन्दा अगाडि त्यो खालको गाइड गर्न जरुरी छ, त्यो खालको हामीले मार्ग दिशाहरू देखाउन जरुरी छ। अब डिएक्सनबाट त्यो सफलता प्राप्त गर्नको लागि मैले अघि सुरुमै तपाईँहरूलाई के भनिरहेको थिएँ त, तपाईँको अनुशासनलाई डेभलप गर्न जरुरी छ। जब विकट गाउँबाट एकदमै विकास भएका चाहिँ सहरमा आएका ती व्यक्तिलाई तपाईँले चुरोट खान सिकायो भने उहाँले पनि चुरोट नै खानुहुन्छ, तपाईँले जाँड खान सिकायो भने जाँड खानुहुन्छ, तपाईँ जुन ठाउँमा जानुहुन्छ उहाँलाई त्यही ठाउँमा लग्यो भने त्यही ठाउँमा जानुहुन्छ। त्यो भने जस्तै तपाईँले डिएक्सनमा सफलता बनाउनको लागि त्यो नयाँ साथीलाई तपाईँले गाइड गर्दै हुनुहुन्छ भने तपाईँ सुतेर गाइड डिएक्सन गर्दै हुनुहुन्छ, उहाँले पनि सुतेरै गर्ने हो। तपाईँले डिएक्सनमा जसरी गर्नुभएको छ, सुधेर गर्नुभएको छ, हाई हाई गर्नुभएको छ, राम्रोसँग सुनेको छैन, तपाईँको चाहिँ प्रश्न प्रतिप्रश्न मात्रै गरेको छ, अझै तपाईँले पनि राम्रोसँग बुझेको छैन भने तपाईँले ल्याएको नयाँ मान्छेले पनि त्यही नै गर्ने हो। यस कारणले गर्दाखेरि सब थोक तपाईँभित्र छ। त्यस कारणले गर्दाखेरि तपाईँ के गर्न सक्नुहुन्न, हरेक चिज गर्न सक्नुहुन्छ, हरेक चिज देखाउन सक्नुहुन्छ। काठमाडौँको सुन्धारामा धरारा छ, त्यो तपाईँले भनिसकेपछि त्यो नयाँ मान्छेले काठमाडौँको सुन्धारामा धरारा रहेछ भन्ने कुरो बुझ्छ। काठमाडौँको रानी पोखरी रत्न पार्कमा छ भनेर तपाईँले देखाउनु भयो भने ए काठमाडौँमा रानी पोखरी रत्न पार्कमा छ भनेर उहाँले थाहा पाउनुहुनेछ। भने जस्तै तपाईँले ल्याएको नयाँ मान्छेलाई डिएक्सनको यो लेभललाई स्टार डिस्ट्रिब्युटर भनिन्छ, यो लेभललाई रुबी डिस्ट्रिब्युटर भनिन्छ, यो लेभलसम्म आउनलाई यो यो काम गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो भने जसरी काठमाडौँको धरारा यो ठाउँमा छ भनेर उहाँले कण्ठ गर्नुहुन्छ नि, डिएक्सनको व्यवसायमा पनि यसरी नै कण्ठ गर्नुहुन्छ अनि उहाँले डिएक्सनको व्यवसाय मजाले गर्नुहुन्छ। जसरी तपाईँको अनुशासनलाई डेभलप गर्नुहुन्छ त्यही अनुशासनको विधिबाट गर्नुहुन्छ। एकदमै डेफिनेटली यही नै हो। एक वर्षसम्म जुम मिटिङको माध्यमबाट तपाईँहरूसँग हरेक दिन म तपाईँहरूसँग जोडिरहँदाखेरि यहाँबाट पनि तपाईँहरूले चाहिँ एनालाइसिस गर्न सक्नुहुन्छ कि प्रमोद फाइनेन्सियल रूपमा फ्रिडम भएको छ या छैन भन्ने कुरा। यदि फाइनेन्सियल रूपमा फ्रिडम नभइदिएको भए म कसै न कसैको चाहिँ अन्डरमा गएर काम गर्नु पर्थ्यो होला। काम गरिसकेपछि मैले त्यो फिक्स टाइम मैले तपाईँहरूको माझमा निकाल्न सकिँदैन थियो होला। तर त्यो टाइम निकाल्नको लागि, यो फाइनेन्सियल फ्रिडम बनाउनको लागि सबैभन्दा पहिला मैले हरेक चिज गर्न सक्छु र म फाइनेन्सियल फ्रिडम हुनको लागि मैले मेरो अनुशासनलाई डेभलप गर्नुपर्छ र मैले अनुशासनमा बसेर काम गर्नुपर्छ भन्ने कुरालाई मैले सबैभन्दा प्रमुख लेभलमा राखेँ र त्यो प्रमुख लेभलमा राखेको अनुशासनलाई र त्यो अनुशासनको विधि अनुसारले मैले डिएक्सन गर्दै जाँदाखेरि म आज डिएक्सनबाट पाउनुपर्ने चारैवटा चिज मैले पाइरहेको छु, उपभोग गरिरहेको छु। हामीले डिएक्सनको माध्यमबाट यो चारैवटा चिज पाउँछ भनेर हामीले नयाँ साथीले भनिरहेको हुन्छ, तर तपाईँ र मलाई के हुन्छ थाहा छ? सुतिरहेको हुन्छ, जिस्केर बोलिरहेको हुन्छ। हामीले उहाँलाई गर्नुपर्ने गाइड राम्रोसँग गरिरहेको हुँदैन। अनि त्यसपछि उहाँले कसरी सोचियोस्, होइन फाइनेन्सियल फ्रिडम भन्छ, अनुशासनको कुरो गर्छ, आफै अनुशासनमा छैन भनेर तपाईँलाई उहाँले मनमा नै तपाईँको जजमेन्ट गर्छ। यस कारणले गर्दाखेरि सबैभन्दा प्रमुख कुरामा तपाईँ हामीले हरेक चिज गर्नको लागि अनुशासनको विकास गरौँ र अनुशासनमा रहेर काम गरौँ। डिएक्सनले 1993मा नै स्वास्थ्य, समृद्धि, स्वतन्त्र, खुसी भन्ने चारवटा चिजलाई निर्धारित गरेर तयार गरिसकेको थियो। 1993मा लगभग 28 वर्ष अगाडि नै डिएक्सन कम्पनीले यो संसारको पनि मान्छेलाई यो चारवटा चिज दिन्छु भनेर उहाँले बनाइसकेको छ। र त्यो चारवटा चिज प्राप्त गर्नको लागि तपाईँ र मैले गर्नुपर्ने कन्डिसनहरू पनि डिएक्सन कम्पनीले बनाइदिएको छ। त्यो चारवटा चिज प्राप्त गर्नलाई बनाइदिएको कन्डिसन के के हुन् त? सबैभन्दा पहिला डिएक्सनले के भनेको छ त? तपाईँमा धैर्यता हुन जरुरी छ, तपाईँमा इमान्दारी हुन जरुरी छ, तपाईँमा अनुशासन हुन जरुरी छ, तपाईँमा लिडरसिप क्वालिटी बनाउनुहोस् भनेर भनिरहेको छ। यो कन्डिसनहरू पुरा गर्नुहोस् अनि आउनुहोस्, यो चारवटा चिज तपाईँले उपभोग गर्नुहोस् भनेर डिएक्सन कम्पनीका फाउन्डर डाक्टर दातुक लिम स्याउजिनले 28 वर्ष अगाडि नै यो तयारी गरिसकेको छ। र यो संसारभरिको मान्छेलाई दिने भनेर भनिरहँदाखेरि डाक्टर दातुक लिम स्याउजिनले आजको दिनसम्म आउँदाखेरि संसारको 190वटा देशमा डिएक्सनको यो सिस्टम पुर्याइसकेको छ। अब त्यहाँसम्म जाने साहस तपाईँ र मैले गर्नु छ। जसरी मैले अघि सुरुमै भनेको थिएँ, सगरमाथाको चुचुरासम्म पुग्नको लागि तपाईँ र मैले सगरमाथाको फेददेखि चुचुरासम्म पुग्नको लागि कतिवटा क्याम्प पार गर्नुपर्छ, कुन कुन क्याम्पमा हामीले कस्तो खालको एक्टिभिटिजहरू देखाउनुपर्छ, त्यसको चाहिँ पूर्ण रूपमा हामीले अध्ययन गर्न जरुरी छ, बुझ्न जरुरी छ। कुन क्याम्पमा कति गाह्रो छ, कुन क्याम्पमा कति अक्सिजन छ, कुन क्याम्पमा कतिवटा चाहिँ एक्स्ट्रा अक्सिजनहरू हामीले राख्नुपर्छ, त्यो कुराको चाहिँ हामीले अनुसन्धान पत्ता लगाइसकेपछि हामी बल्ल सगरमाथाको यात्रा तय गर्न सकिन्छ। भने जस्तै डिएक्सनको चारवटा चिज प्राप्त गर्नलाई त्यसरी नै हामीले पत्ता लगाउन जरुरी छ। कुन कुन चिजमा हामीले ध्यान दिनुपर्छ, हामीले पब्लिकसँग जाँदाखेरि कुन कुरालाई ध्यान दिनुपर्छ, जुन कुरा ध्यान दिँदाखेरि हामीले यो चारवटा चिज प्राप्त गर्न सकिन्छ, त्यो चिजको हामीले विकास गर्न जरुरी छ। अब भन्नुहोस्, तपाईँले यो चारवटा चिज प्राप्त गर्नको लागि अहिलेसम्म तपाईँले कुन कुन चिजलाई ध्यान दिनुभएको छ? यदि अहिले भर्खरै तपाईँले छातीमा हात राखेर मैले अनुशासन पुरा गरेन कि, मैले यसको सिक्नुपर्ने, बुझ्नुपर्ने, लिनुपर्ने क्लासहरू लिएन कि, र यसको चाहिँ बनाउन डिएक्सन कम्पनीको विधि विधानलाई पो मैले बुझिएन कि, अनुशासनलाई बुझेन कि, यसको चाहिँ जति पनि मैले बुझ्नुपर्ने लिडरसिपको क्वालिटी पो बुझिनँ कि, कुन कुन चिज चाहिँ तपाईँले बुझ्न बाँकी छ, आजैबाट बुझ्ने प्रयास गर्नुहोस्। र जुन दिन तपाईँले यी सबै चिज बुझ्नुहुन्छ नि, स्वास्थ्य, समृद्धि, खुसी, स्वतन्त्र, चारैवटा चिज तपाईँको मुठीमा हुनुहुनेछ। आजको यस युगमा आउँदाखेरि, आजको यो 21औं शताब्दीको युगसम्म आउँदाखेरि हाम्रो समाजको हेर्ने दृष्टिकोण जिउको तुई छ। हिजोको मोबाइल, हिजोको नोकिया मोबाइलको जमानामा जस्तो समाज थियो, आज स्मार्ट मोबाइलको जमानामा आउँदा पनि जिउका त्युई छ। जमाना बदल्यो, सिस्टम बदल्यो, टेक्नोलोजी बदल्यो, तर यो समाज अझै बदलिएको छैन। यो मैले किन भनिरहेको छु भनेदेखि प्रत्यक्ष बिक्री वितरण प्रणालीको माध्यमबाट हामीले काम गर्दाखेरि, निश्चित समयसम्म हामीले मेहनत गर्दाखेरि स्वास्थ्य, समृद्धि, खुसी र स्वतन्त्र पाउँछ भनेर हामीले ढोल पिट्दाखेरि त्यही समाजले हामीलाई के भन्छ थाहा छ? यो ठग कम्पनी हो भन्छ, यो लुटेरा कम्पनी हो भन्छ। अनि सबै चिज बदलियो तर समाज बदलेको रहेछ त। डिएक्सनको बारेमा बोल्यो भने अहिले पनि यही भन्छ होइन र? भने अझै पनि तपाईँ र म बदलिने कि नबदलिने निर्धारित तपाईँको हातमा छ। त्यही भएको कारणले तपाईँ के गर्न सक्नुहुन्न र हरेक चिज गर्न सक्नुहुन्छ। संसारको तपाईँको बिजनेसम्यानहरूले दिनानुदिन तपाईँ र म जस्तो आम साधारणले प्रयोग गरेर बिलियनियर ट्रिलियनियर बन्दैछन्। साँच्चीकै भन्ने हो भने यहाँनिर एलन मस्क भनेको मान्छे यही 2021मा आएर चिनेको थियो होला कतिपय साथीहरूले। सबैभन्दा पहिला मान्छेले कसलाई चिनिन्थ्यो? बिल गेट्सलाई चिनिन्थ्यो। बिल गेट्स चाहिँ यो दुनियाँको सबैभन्दा धनाढ्य व्यक्ति हो भनेर चिनिन्थ्यो। अहिले बिल गेट्स थर्ड पोजिसनमा आएको छ, फर्स्ट नम्बरमा एलन मस्क आएको छ। आज संसारको धनाढ्य व्यक्तिहरूले तपाईँ र म जस्तो आम सर्वसाधारणलाई आवश्यकता अनुसारको उहाँले व्यवसाय गरेको कारणले गर्दाखेरि उहाँ आज बिलियन बिलियन चाहिँ बनाउन आर्थिक रूपमा उहाँहरूको पहुँच पुगिसकेको छ। अब यो पृथ्वीबाट उहाँहरू चाहिँ अर्कै चाहिँ भनौँ न ग्रहमा जान सक्ने क्षमता बनाइसकेको छ। तपाईँ र म जस्तै मान्छे होइन र ती व्यक्तिहरू पनि। हिजो नोकिया मोबाइल चलाउँदा पनि ठिक थियो, हिजो हामीले नम्बर मात्रै आउने मोबाइलमा बोल्दा पनि ठिक थियो। अझ त्योभन्दा अगाडि पजेरो भन्ने थियो, हाम्रो राजकुमार सरले बोकेको थियो होला सायद त्यो पजेरो भन्ने मोबाइल। त्यो मोबाइल पनि होइन, त्यसमा नम्बर मात्रै मिस कल मात्रै आउँथ्यो, ल्यान्डलाइनमा गएर फोन गर्नु पर्थ्यो। मैले पनि देखेको छु, तर मैले बोकेको छैन। अहिले आइफोन रे, आइफोन 13 रे, के हो आइफोन भनेको? गाउँघरमा गएर सोध्यो भने के हो आइफोन भनेको? हेर्नुहोस्, यस्तो अवस्था समाज छ। त्यो नोकिया मोबाइलको जमानाबाट अहिले आइफोनको जमानासम्म आउँदाखेरि तपाईँ र मेरो सोच पनि त्यो आइफोन जस्तो स्मार्ट बनाउन जरुरी छ कि छैन? बनाएको छ कि छैन? ध्यान राखौँ त। आज डिएक्सनले दिनानुदिन 1993बाट सुरुवात गर्दै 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 जाँदाखेरि पहिला पहिला श्री भानुभक्त धमला गुरुबाले भनेको अनुसारले पहिला 10 जना अलग अलग लाइनबाट डायमन्ड निकालेपछि डिएक्सनको कम्प्लिट लास्ट पोजिसन थियो अरे। अहिले 20 जना अलग अलग लाइनबाट निकालेपछि क्राउन मास्टर रे। अब आगामी दिनहरूमा हेर्नुहोस् है, आगामी दिनहरूमा 20बाट बढेर 30 पनि हुनसक्छ। हामी अहिले नै पूर्व तयारी हुन जरुरी छ, किनकि त्यो सम्भव छ। किनभने मैले यो चिज हुन्छ नै होला भनेर मेरो त अहिले 31वटा लाइन छ, मेरो 20वटा होइन, 31वटा लाइन बनाएको छु मैले। अब 31वटा लाइनमा अब 31वटा त चलेको छैन, तर पूर्व तयारी हो, जति पनि हुनसक्छ क्या, अनलिमिटेड छ जोड्नलाई। भनेपछि हामीले जुन नोकिया मोबाइलदेखि आइफोनसम्म आउँदाखेरि संसारको त्यो टेक्नोलोजी परिवर्तन गरेर संसारका हरेक मान्छेहरू चाहिँ दिनानुदिन धनी बनिरहेको छ, दिनानुदिन बिलियनियर मिलियनियर बनिरहेको छ भनेदेखि तपाईँ र म पनि गर्न सकिन्छ, बन्न सकिन्छ भन्ने चाहिँ मेरो मनसाय हो। आज यही टेक्नोलोजीलाई प्रयोग गरेर जोसँग उत्पादन गर्ने फ्याक्ट्री छैन, जोसँग एउटा पनि र मेटल छैन, अन्य कम्पनीबाट र मेटल ल्याएर व्यवसाय गरेर नै संसारको सबैभन्दा अनलाइन बिजनेसको नम्बर 1 भनेर कसलाई चिनिन्छ थाहा छ तपाईँहरूलाई? मिस्टर ज्याकमा। जोसँग उत्पादन गर्ने कम्पनी नै छैन, जोसँग उत्पादन गर्ने फ्याक्ट्री नै छैन, जोसँग चाहिँ त्यसको चाहिँ स्टोर गर्ने स्टोर पनि छैन, तर त्यही व्यक्ति आज अनलाइनको बादशाह भनेर चिनिन्छ। तर हामीसँग के छ त? डिएक्सन कम्पनीको उत्पादन गरेको फ्याक्ट्रीदेखि लिएर कल्टिभेसन गर्नेदेखि लिएर ल्यान्डदेखि लिएर इच एन्ड एभ्रिथिङ छ। तपाईँ र मैले प्रयोग गर्ने त्यही टेक्नोलोजी एउटा होइन। साँच्चीकै भन्ने हो भने मिस्टर ज्याकमा भन्दा पनि एजुकेटेड मान्छेहरू पनि छन् डिएक्सनमा। साँच्चीकै भन्ने हो भने मिस्टर ज्याकमाले गरेको जस्तै गरेर तपाईँ र मैले पनि गर्न सक्ने तपाईँ र मसँग त्यो क्षमता पनि छ, तर विकास गर्नलाई ढिला सुस्ती मात्रै भइरहेको छ। आज तपाईँ र म नेपालको एउटा कुनामा बसेर संसारको कुनै पनि देशमा हामीले व्यवसाय गर्न सक्ने सिस्टम दिएको छ डिएक्सन। हेर्नुहोस् त, यति सजिलोको सिस्टममा पनि तपाईँ र मैले ढिला सुस्ती गऱ्यो भने आउने दिनहरूमा हामी कसरी चाहिँ भनौँ न यो चारवटा चिजको भाग्यदार बन्न सकिन्छ। साथीहरूलाई अहिले पनि मैले भिडियो ओपन गर्नुहोस्, अनुशासन बनाउनुहोस्, तपाईँको पुस्तौँ पुस्तसम्म हस्तान्तरण हुने खालको चाहिँ व्यवसायमा छौँ भन्दाखेरि पनि साथीहरू अझै पनि नपत्याएर त्यसरी बसिरहेको छ। अनि फेरि भन्नुहुन्छ स्वास्थ्य, समृद्धि, खुसी, स्वतन्त्र हुन्छ भनेर भट्टाबाट हामीले ढोल पिटिरहेको छ।
त्यो चारवटा चिज प्राप्त गर्नलाई चाहिने पहिलो प्रमुख लेभलको कुरा भनेको के हो त? अनुशासन। जब तपाईँले भिडियो ओपन गर्नुहुन्छ अनि तपाईँको अनुशासन देख्छ। जब तपाईँले भिडियो ओपन गर्नुहुन्छ अनि थाहा पाउँछ कि तपाईँ यो चारवटा चिजको भाग्यदार हो कि होइन भनेर। यो चारवटा चिज प्राप्त गर्ने त भन्छन्, अहिले मिटिङमा बसुन्जेलसम्म ठाडो कान लगाएर बस्छन्, भोलिपल्ट गएर तपाईँको चाहिँ कुनै एउटा कम्पनीमा गएर 12-13 घन्टासम्म साउले थाहा पाउँछ, चाँक चुइक नचलिकन त्यहाँ मेहनत गर्न चाहिँ ललायत हुन्छन्। तर पुस्तौँ पुस्तासम्म हस्तान्तरण हुने डिएक्सन कम्पनीमा चाहिँ लौ न यसरी गरौँ न भन्दाखेरि महँगो छ, कुरा सुन्दैन, के गर्नु? हेर्नुहोस् त, कसले पनि सुन्दैन भनेर। नसुन्नुको एउटै मात्रै कारण हो, त्यो कारण भनेको तपाईँको अनुशासनलाई विकास गर्नुहोस्, सुन्न सक्ने क्षमतालाई विकास गर्नुहोस्, डिएक्सनको कुनै पनि एउटा वस्तुको बारेमा तपाईँ मास्टर हुनुहोस्। डिएक्सनको तपाईँ एउटा मात्रै चक्लेट बेचेर पनि यो चारवटा चिज प्राप्त गर्न सकिन्छ। डिएक्सनले उत्पादन गरेको एउटा मात्रै साबुन बेचेर पनि तपाईँ यो चारवटा चिजको भाग्यदार बन्न सक्नुहुन्छ। डिएक्सनले उत्पादन गरिएको टुथपेस्ट मात्रै तपाईँले सेलिङ गरेर पनि यो चारवटा चिजको तपाईँ भाग्यदार बन्न सक्नुहुन्छ। तर यसमा पनि एउटा कन्डिसन छ, त्यो कन्डिसन हो यसरी नै तपाईँको चाहिँ अनलाइनको माध्यमबाट, फिजिकलको माध्यमबाट, प्रत्येक सेल सेन्टरले राखेको चाहिँ सेमिनारको माध्यमबाट तपाईँ डिएक्सन कम्पनीले उत्पादन गरिएको वस्तुको बारेमा तपाईँ मास्टर बन्नुहोस्। कमसेकम त्यो चक्लेटको बारेमा तपाईँले राम्रोसँग स्पष्टसँग आम पब्लिकले तपाईँले भन्यो भने तपाईँको कुरा कसले सुन्दैन? त्यसपछि कसलाई चाहिँदैन यो दुनियाँमा स्वास्थ्य, कसलाई चाहिँदैन यो दुनियाँमा पैसा, कसलाई चाहिँदैन यो दुनियाँमा स्वतन्त्र, कसलाई चाहिँदैन र यहाँ खुसी? सबै व्यक्तिलाई चाहिन्छ। र अर्को एउटा उदाहरण म तपाईँलाई के दिन चाहन्छु भने 5 किलो सुन लगाएको मान्छेलाई 2 दिनसम्म भोकै बस्नुहोस् भन्नुहोस् त, तपाईँले बस्न सक्नुहुन्छ? 5 किलो सुनले उहाँलाई के जीवनभर उहाँले चाहिँ बाँच्न सक्नुहुन्छ? सक्दैन। त्यो व्यक्तिलाई कफी चाहिँदैन, त्यो व्यक्तिलाई खाना खानु पर्दैन। उहाँले त्यो व्यक्तिलाई चाहिँ कफी पिलाउने हो भने त्यो कफीको बारेमा हामीले राम्रोसँग बुझाउनु पर्छ कि पर्दैन? अब भन्नुहोस्, तपाईँले कफीको बारेमा राम्रोसँग बुझ्नु भएको छ? बुझाउन सक्नुहुन्छ? कफीको बारेमा राम्रोसँग बुझाउन सक्दैन भने अनि तपाईँको कुरा कसले सुन्छ? अर्को उदाहरण दिन्छु। मानिलिनुहोस् तपाईँको घरमा हिराको खानी छ। हिराको खानी भएर के गर्ने? तपाईँ बाँच्नको लागि खाना खानुपर्छ कि पर्दैन? हिराको खानी भएर पनि तपाईँ स्वास्थ्य हुनुपर्छ कि पर्दैन? हिराको खानी भए तापनि तपाईँ स्वतन्त्र हुनुपर्छ कि पर्दैन? यो चिजको बारेमा तपाईँले स्पष्ट बोल्नुहोस् त, कसले सुन्दैन तपाईँको कुरा? सबैले सुन्छ, तर ढिलो सुने पनि स्पष्टसँग सुनिन्छ। भने यो कुनै पनि डिएक्सन कम्पनीले उत्पादन गरेको वस्तु मध्येमा एउटा वस्तु तपाईँले छनौट गर्नुहोस्। चक्लेट, साबुन, पेस्ट, स्याम्पू, कफी, यो 5वटा मात्रै प्रोडक्ट मध्येमा एउटा प्रोडक्टमा तपाईँ मास्टर बन्नुहोस् र त्यो एउटा प्रोडक्टको बारेमा तपाईँले स्पष्टसँग बोल्नुहोस्। त्यो प्रोडक्ट मात्रै तपाईँले सेलिङ गर्दै जानुहोस् त, एउटा चिजको भाग्यदार 100% हुनुहुनेछ तपाईँ। मैले आज यो कुरा किन भन्दैछु भने तपाईँहरू नेपालको कुनै विकट ठाउँमा जन्मिनु भएको होला, कुनै विकसित ठाउँमा जन्मिनु भएको होला, कोही काठमाडौँमा जन्मिएको होला, तर पनि नेपालको परिस्थिति अनुसार, नेपालको बेरोजगारीको कारण, विविध कारणले गर्दाखेरि ब्याचलर पढेका पनि नपढेका पनि तपाईँको चाहिँ हरेक व्यक्तिहरू हरियो पासपोर्ट लिएर एयरपोर्टबाट किन विदेशिएको छ? पैसा कमाउनको लागि हो। पैसा कमाउन गइसकेपछि बिचरा तपाईँ हामी 8 घन्टादेखि 15 घन्टासम्म तपाईँ हामीले मेहनत गर्छौँ। सिर्फ एन्ड सिर्फ तपाईँको जीवनको लागि, मेरो जीवनको लागि, एउटा जीवनको लागि त्यो मेहनत गर्छौँ भनेदेखि सम्झिनुहोस् त, डिएक्सन त पुस्तौँ पुस्तसम्मको लागि चाहिँ हस्तान्तरण हुने ठाउँ हो। 12 घन्टा ड्युटी गरेर एउटै मात्रै जीवनयापन गर्न सकिन्छ भने मात्रै तपाईँले दिनको 2 घन्टा टाइम तपाईँको पुस्तौँ पुस्तसम्म हस्तान्तरण हुने ठाउँमा त्यो 12-13 घन्टासम्म मेहनत गरेको जस्तै गरेर 2 घन्टा मेहनत गर्नुहोस् त, 100% तपाईँ स्वतन्त्र हुनुहुनेछ, तपाईँ खुसी हुनुहुनेछ, तपाईँको परिवार खुसी हुनुहुनेछ, तपाईँको टोल खुसी हुनेछ, तपाईँको गाउँ खुसी हुनेछ।
सारा सबैजना खुसी हुनेछ कि तपाईँको अभियानको कारणले गर्दाखेरि, कि तपाईँको चाहिँ यो मेहनतको कारणले गर्दाखेरि भने यो अनुशासनलाई विकास गर्नुहोस् सर, मिस, म्याडमहरू। यो चिजलाई मनन गर्नुहोस्। तपाईँको पुस्तौँ पुस्तसम्म हस्तान्तरण हुने ठाउँ हो यो। यस कारणले गर्दाखेरि हामीले कहिले पनि हेलचक्राइ नगरौँ। तपाईँको कुरा कसैले पनि सुनेन भने एकपटक तपाईँले तपाईँलाई प्रश्न गर्नुहोस्, किन मेरो कुरा सुनेन? के म केही गर्न सक्दिनँ र? के मैले कसैलाई पनि भनौँ न परिवर्तन गराउन सक्दिनँ र? प्रश्न गर्नुहोस् तपाईँमाथि। तपाईँले तपाईँलाई एउटा नयाँ मान्छे सम्झेर बोल्नुहोस् कि तपाईँको आत्माले कस्तो खालको एन्सर दिन्छ त। मलाई विश्वास छ तपाईँको आत्माले यही एन्सर दिनेछ कि म सबै थोक गर्न सक्छु, म सबै ठाउँमा जान सक्छु, तर सबै ठाउँमा जानको लागि मलाई चाहिने आधारभूत कुरा लिन जरुरी छ भनेर तपाईँको आत्माले भन्नेछ। जुन त्यो तपाईँको आत्माले भनेको कुरालाई लिने प्रयास गर्नुहोस्, सिक्ने प्रयास गर्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। यस कारणले गर्दाखेरि यो सबै चिज तपाईँले प्राप्त गर्न सकिन्छ। तसर्थ तपाईँले यो चिजलाई लिने प्रयास गर्नु भएन, आफैले आफैलाई अरूसँग कम्पेयर गर्नुहुन्छ, आफैले आफैलाई अरूभन्दा कमजोर सम्झिनुहुन्छ, आफैले आफैलाई अरूभन्दा म फरक छु भनेर छुटाउन सक्नुहुन्न, तबसम्म तपाईँ हामीले कुनै पनि त्यस्तो खालको प्रगतिशील कामहरू गर्न सक्दैन। कुनै पनि प्रगतिशील काममा हामीले सफल हात पार्नको लागि जहिले पनि सम्झिनुहोस्, म म नै हो र मैले जे गर्छु म गर्न सक्छु, त्यो साहस गर्नुहोस्। र म म नै हो र मैले जे पनि गर्न सक्छु भन्ने हिम्मतलाई पहिलो खुट्टा, पहिलो तपाईँको चाहिँ भनौँ न खम्बा भनेको तपाईँको अनुशासन हो। तपाईँको अनुशासनलाई एकदमै विकास गर्नुहोस्। भलै हिजो तपाईँको सङ्गत गलत मान्छेसँग थियो होला, त्यो गलत सङ्गतको कारणले गर्दाखेरि तपाईँको एक्टिभिटिज गलत आउन सक्ला। प्रयास गर्नुहोस्, हरेक दिन तपाईँ एक्लै बस्ने प्रयास गर्नुहोस्। एक्लै बस्दाखेरि तपाईँले जहिले पनि सम्झिनुहोस्, सबैभन्दा उत्कृष्ट मान्छे हो म, सबैभन्दा उत्कृष्ट मान्छे बन्न सक्छु म, सबैभन्दा बेस्ट काम गर्न सक्छु म, त्यो खालको प्रश्न गर्नुहोस् र एक दिन तपाईँले सक्नु पनि हुन्छ, 100% सक्नुहुन्छ। र यो कुरा तपाईँ हामीले मनन गर्नुहोस्, कहिले पनि आफैले आफूले कमजोर नसम्झिनुहोस् र जहिले पनि यो कुरो भन्नुहोस्, तपाईँ के गर्न सक्नुहुन्न, म के गर्न सक्दिनँ र भन्ने कुरामा हामी केन्द्रित हुनुपर्छ। र यस कारणले गर्दाखेरि डिएक्सन कम्पनीले संसारको 190वटा देशमा तपाईँ र मेरो लागि डिएक्सन कम्पनी आफैले पेमेन्ट गरेर अफिसियल अफिसहरू ओपन गरिएको छ, अफिसियल हेडक्वार्टरहरू ओपन गरिएको छ र हामीले एक पैसा पनि त्यहाँको भाडा तिर्नु पर्दैन, एक पैसा पनि त्यहाँको स्टाफलाई सेलरी दिनु पर्दैन। मात्रै तपाईँ र मेरो काम भनेको डिएक्सन कम्पनीले उत्पादन गरिएका एकदमै बेस्ट प्रोडक्टहरू मध्येमा एउटा प्रोडक्ट छनौट गर्ने र 190वटा देशमा नसकिए तापनि तपाईँ र मेरो पहुँचले जतिवटा देशमा सकिन्छ त्यतिवटा देशका आफ्नो साथीहरूलाई तपाईँले चोइस गरेको वस्तुको बारेमा 100% तपाईँले क्लियरली सेयरिङ गर्नुहोस्। उहाँले प्रयोग गर्नुहुन्छ र उहाँले प्रयोग गरेको बापतमा तपाईँले पाउने कमिसन संसारको कुनै पनि त्यस्तो कम्पनी छैन जुन कम्पनी डिएक्सन मात्रै हो कि जुनसुकै राष्ट्रमा तपाईँले गरेको सेलिङले आएको कमिसन तपाईँको ब्याङ्क एकाउन्टमा आउँछ। कुनै पनि छैन त्यस्तो कम्पनी, मात्रै डिएक्सन छ। यो मेरो आफ्नो बुझाइ हो, मैले पाएको कुरा हो यो। तपाईँको पर्सनल ब्याङ्कमा डिएक्सन कम्पनीले प्रत्येक महिना तपाईँको कमिसन हालिदिन्छ। जिरो इन्भेस्टमेन्ट। संसारको कुनै पनि कुनामा तपाईँले कफी पिलाउनुहोस्, कफी पिउनुहोस्, कफी पिउनको लागि अनुरोध गर्नुहोस्, कहिले पनि नडराउनुहोस्। अब म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने 190वटा देशमा डिएक्सन कम्पनीले अफिसियल अफिसहरू खोलिरहँदाखेरि त्यो 190वटा देशमा पुग्ने एउटा माध्यम हो। त्यो माध्यम भनेको जहाँनिर पब्लिक पाउँछ तपाईँले, त्यो पब्लिक पाउने ठाउँमा पब्लिकलाई प्रभावकारी बनाउने र प्रभावकारी बनाउनको लागि तपाईँले तपाईँलाई विकास गर्नुहोस्। मानिलिनुहोस् मैले रूपा राईजीलाई चिन्दिनँ, तर रूपा राईजीलाई मैले चाहिँ बनाउन म प्रति प्रभाव बनाउनु पर्यो। मानिलिनुहोस् हाम्रो चाहिँ गोकर्ण कल्पना सुवेदीजीलाई मैले चिन्दिनँ, तर मैले उहाँलाई म प्रति प्रभावित पार्नु पर्यो भने, मानिलिनुहोस् हाम्रो दुर्गाजी मैले चिन्दिनँ, तर उहाँलाई म प्रति प्रभावित बनाउनु पर्यो भने त्यो प्रभावकारी कसरी बनाउनु त? हो, यो चिजलाई चाहिँ विकास गरौँ ताकि तपाईँले नचिनेको व्यक्तिलाई तपाईँप्रति आकर्षण गराउने त्यो आकर्षक तपाईँ बन्न जरुरी छ। अनि मात्रै हामीले 190वटा देशमा हामीले यसको व्यवसाय गर्न सकिन्छ। यो नसम्झिनुहोस् कि मेरो परिवारसँग मात्रै मैले बोलेर यो व्यवसाय गर्छु, मेरो स्कुलको साथीहरूलाई मात्रै बोलेर मैले यो व्यवसाय गर्छु। यो सम्झिनु भयो भने त्यो एउटा गीत छ नि, सम्झिने पानी छम्झिने भन्छ नि, थाहा छ तपाईँलाई यो गीत? सम्झिने पानी छम्झिने हो। त्यसपछि त यदि साँच्चीकै नै तपाईँ यो व्यवसायलाई मजबुत तरिकाले बनाउन चाहनुहुन्छ भने जुन ठाउँमा पब्लिक पाउँछ त्यो पब्लिकले तपाईँप्रति आकर्षण गराउनको लागि, त्यो पब्लिकले तपाईँप्रति प्रभावित पार्नको लागि तपाईँसँग कुन कुन कलाको आवश्यकता छ, कुन कुन चिजको आवश्यकता छ, त्यो चिजलाई विकास गर्नुहोस्। फेरि पनि तपाईँ त्यहाँ सुतेर बस्नुभयो भने तपाईँको कलाको विकास होइन, तपाईँ ध्वस्त हुनुहुनेछ। फेरि पनि सम्झिने पानी सम्झिने हुन्छ। फेरि तपाईँप्रति आकर्षण गराउन जरुरी छ, प्रभावित बनाउन जरुरी छ। अब पब्लिक प्लेस कहाँ कहाँ हो त? अब पब्लिक प्लेस कहाँ हो भने तपाईँले फेसबुक चलाउनुहुन्छ, फेसबुकलाई एउटा टपिक दिनुहोस्। यानि कि मैले आज तपाईँ के गर्न सक्नुहुन्न भन्ने टपिक बोलेको जस्तै फेसबुकलाई एउटा टपिक दिनुहोस्, ट्विटरलाई एउटा टपिक दिनुहोस्, इन्स्टाग्रामलाई एउटा टपिक दिनुहोस्, टिकटकलाई एउटा टपिक दिनुहोस्। लगभग चारवटा चिज तपाईँको अलग अलग टपिक हुनेछ। फेसबुकबाट तपाईँ कस्तो खालको कुरालाई तपाईँले दिने, इन्स्टाग्रामबाट कस्तो कुरा दिने, ट्विटरबाट कस्तो कुरा दिने, टिकटकबाट कस्तो कुरा दिने। तर यो चारवटा चिजलाई एकै ठाउँमा ल्याउनु भयो भने फेरि तपाईँ फेल हुनुहुनेछ। कुन चाहिँ कुरा हेर्ने हुन्छ पब्लिकलाई? फेसबुकको पब्लिक छुट्टै हुन्छ, ट्विटरको पब्लिक छुट्टै हुन्छ, इन्स्टाग्रामको पब्लिक छुट्टै हुन्छ, टिकटकको पब्लिक छुट्टै हुन्छ। टिकटकमा रमाइलो गर्ने साथीहरू हुन्छन्, फेसबुकका साथीहरू चाहिँ न्युजहरू बढी हेर्ने हुन्छन्, त्यसपछि त्यहाँनिर नयाँ नयाँ कुराहरू हेर्ने प्रयास गर्छन्। इन्स्टाग्राम भयो, त्यस्तै गरेर ट्विटर भयो, यो चारैवटा चिजलाई डिभाइड गर्नुहोस् तपाईँले। त्यो ठाउँमा हो हामीले पब्लिक पाउने भनेको। पब्लिक हामीले अन्त कहीँ पनि गएर पाउँदैन। रत्न पार्कमा गएर बोलेर हुँदैन। रत्न पार्कमा गएर बोल्यो भने फेरि गाला पड्किन तले गाला सुन्निन गरेर हान्छ क्या त्यहाँको मान्छेले। पब्लिक पाउने ठाउँलाई हामीले एकदमै चुज गरौँ। फेसबुकमा चिने पनि नचिने फ्रेन्ड रिक्वेस्ट ढ्याङ्गै आउँछ, होइन त? चिन्नु जरुरी छैन। र त्यो साथी चिन्दै नचिनेको साथी तपाईँको फेसबुकमा जोडिन्छ भनेदेखि तपाईँको स्ट्याटसले निर्धारित गर्छ त्यो साथी तपाईँसँग नजिकिन्छ या टाढिन्छ भन्ने कुरा। अर्को पब्लिक प्लेस टिकटक, चिन्दै चिनेको छैन, तपाईँले एकदमै राम्रो कला देखाएर तपाईँले टिकटकमा एउटा भिडियो बनाउनुहोस् त, तपाईँलाई लाइक गर्छ नि, उहाँलाई तपाईँले प्रभावित बनाउनुहोस्। त्यस्तै गरेर इन्स्टाग्राममा छुट्टै किसिमको टपिक राख्नुहोस् त्यहाँ तपाईँले। डिएक्सन कम्पनीले उत्पादन गरेको ग्यानोडर्माले हाम्रो स्वास्थ्यलाई यो काम गर्छ अथवा बगेर बगेर कुनै पनि एउटा चिज तपाईँले दिएर तपाईँले राख्नुहोस् त, एउटा न एउटाले कमेन्ट गर्छ, साँच्चीकै गर्छ। अब उहाँलाई तपाईँले कन्भिन्स गर्ने चिजलाई विकास गर्नुहोस्। यसरी हामीले पब्लिकहरूलाई आफ्नो मुठीमा पार्न जरुरी छ। जब जब ती तपाईँभित्र तपाईँको कुरामाथि प्रभावित हुन्छ, त्यसपछि तपाईँको दोस्रो पेजमा गएर तपाईँले के गर्नु जरुरी छ त? तपाईँको स्किललाई डेभलप गर्नुहोस्। पब्लिकसँगको तपाईँको स्किललाई डेभलप गर्नुहोस्। जुन स्किल कहाँ गएर लिने, कोसँग लिने, कसरी डेभलप गर्ने, यो तपाईँमाथि निर्भर हुन्छ। यो मेरो इन्फर्मेसन तपाईँलाई। स्किललाई मजबुत बनाउनुहोस् र त्यस पछाडि तपाईँले डिलिङ पावरलाई पनि विकास गर्नुहोस्। जुनसुकै बिजनेसमा, जुनसुकै काममा, जुनसुकै क्षेत्रमा तपाईँ र मैले गरेको डिलले निर्धारित हुन्छ कि त्यो तपाईँको टिममा सामेल हुन्छ या हुँदैन भन्ने कुरामा। तपाईँको त्यसलाई भनिन्छ डिलिङ पावर। उहाँलाई तपाईँले के विषयवस्तुमा डिल गर्ने हो, त्यो डिल गर्दाखेरि मानिलिनुहोस् स्पिरुलिनाको बारेमा तपाईँले डिल गर्नुभयो, स्पिरुलिनाको बारेमा तपाईँले बोल्न जरुरी छ। स्पिरुलिना 100% अल्कलाइन खाना हो। स्पिरुलिना संसारकै सर्वोत्कृष्ट फुड सप्लिमेन्ट हो। स्पिरुलिना संसारकै सर्वोत्कृष्ट खानाहरूमध्येमा नम्बर 1 खाना हो र स्पिरुलिना लेउ प्रजातिका एकदमै उत्कृष्ट तरिकाले यसलाई प्याकेजिङ गरेको छ डिएक्सन कम्पनीले भनेर तपाईँले यसको बारेमा बोलिदिनुहोस्। र संसारकै उत्कृष्ट खाना हो र यो स्पिरुलिना भनेर उहाँले भन्दाखेरि यस अफकोर्स तपाईँ खाएर प्रयास खाएर तपाईँ ट्राई गर्नुहोस्, यो डिलिङ पावरलाई तपाईँको कन्फिडेन्ससँग तपाईँले डिल गर्नुहोस्, उहाँले 100% यो स्पिरुलिना खानुहुनेछ। अनि तपाईँ बल्ल यो चारवटा चिजको भाग्यदार बन्नुहुन्छ, स्वास्थ्यको, समृद्धिको, खुसीको, स्वतन्त्रको। यो चारवटा चिजको तपाईँ भाग्यदार केही हिस्सामा पुग्नुहुनेछ। जुन हिस्सामा तपाईँ पुग्नुहुनेछ नि त्यति बेलासम्ममा तपाईँको छुट्टै किसिमको अनुशासनको डेभलप हुन्छ, तपाईँको टिम बिल्डअपको कुराहरूको छुट्टै विकास हुन्छ, तपाईँको जुन स्किलको छुट्टै विकास हुन्छ। त्यो लेभलमा नपुगुन्जेलसम्म चाहिँ तपाईँले आफैले आफैलाई अनुशासनमा राख्नुहोस्, अनुसन्धान गर्नुहोस्। जहाँ कि मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, सगरमाथाको चुचुरामा जानको लागि जति बोलिन्छ त्यति नै त्यहाँसम्म जानलाई कठिन छ। हामीले त्यसै गरेर डिएक्सनमा पनि हामी सुरु गरेर क्राउन एम्बासडरसम्म बन्नलाई जति गाह्रो छ सगरमाथाको चुचुरामा पुग्नलाई, त्यति नै गाह्रो छ डिएक्सनको क्राउन एम्बासडर बन्नलाई। यस कारणले गर्दाखेरि यो चारवटा चिज प्राप्त गर्ने ठाउँमा तपाईँ र मैले नेपालको एउटा कुनाबाट वैदेशिकको चाहिँ भनौँ न यात्रासम्म गरेर तपाईँ जुन जुन देशमा पुगेर 12 घन्टा 14 घन्टा ड्युटी गरेर तपाईँले आफ्नो जीवनलाई यापन गर्नुहुन्छ मात्र एक जेनेरेसनको लागि भनेदेखि तपाईँको पुस्तौँ पुस्तासम्मलाई हस्तान्तरण गर्ने यो व्यवसाय, यो चारैवटा चिज प्राप्त गर्ने ठाउँलाई अन्तर आत्मादेखि माया गरेर, अन्तर आत्मादेखि अनुशासनलाई विकास गरेर, अन्तर आत्मादेखि आफ्नो धैर्यतालाई विकास गरेर, अन्तर आत्मादेखि आफ्नो स्पिकलाई, आफ्नो स्किललाई डेभलप गरेर एकदमै म अरूभन्दा फरक छु, म सबै थोक गर्न सक्छु भन्ने साहसका साथ गर्नुहोला भनेर आजको यस टपिकको माध्यमबाट तपाईँलाई भन्न चाहेँ। र अहिलेसम्म मैले जतिवटा कुराहरू मैले यहाँहरूको माझमा राखेँ, जतिवटा शब्दहरू मैले यहाँनिर संयोजन गरेर तपाईँहरूको माझमा बोल्ने प्रयास गरेँ, कतै न कतै मबाट पनि कमी कमजोरीहरू भएको छ होला। त्यो कमी कमजोरीलाई तपाईँले नोट गर्नुहोला ताकि तपाईँले त्यो कमी कमजोरी नगरियोस् भोलिको दिनमा। राम्रो चिजलाई तपाईँको मस्तिष्कमा राख्नुहोला र नराम्रो चिजलाई नोटमा डायरी गर्नुहोला ताकि तपाईँ भोलिको दिनमा त्यो गलत कुरा हो भन्ने कुरा तपाईँको त्यो नोटबाट तपाईँले हेरेर गलत नगरियोस् भनेर तपाईँहरू सम्पूर्णलाई शुभकामना दिँदै तपाईँ के गर्न सक्नुहुन्न र भन्ने टपिकबाट बिदा हुन चाहन्छु। र आउने दिनमा मात्रै नभइकन यही डिसेम्बरको 18 तारिकको दिन पुनः फेरि तपाईँहरूसँग जोडिने बाचा पनि गर्छु। त्यो दिन मेरो तेस्रो वर्षको एनिभर्सरी पनि हो र 2022 को जनवरी 1 तारिकको दिन अर्थात् इङ्ग्लिस नयाँ वर्षको दिन मेरो तेस्रो वर्षको चाहिँ डिएक्सनको जर्नीको एनिभर्सरी म बनेपामा मनाउँदैछु भनेर तपाईँहरूसँग चाहिँ यहीँबाट निमन्त्रणा गर्दै आजको यस टपिकबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।